हेलो साथीहरू, तपाईले यदि नेपाल विद्युत प्राधिकरणमा जागिर खान खोज्नु भएको छ भने तपाईले त्यसको तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो धेरै नै के हुन्छ इन्फर्मेटिभ हुन्छ। पुरै भिडियो राम्रोसँग लास्टसम्म हेर्नु न, धेरै कुरा के सिक्न सक्नुहुन्छ तपाईले। तपाई यदि च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट अवश्य गर्नु साथीहरू, र सकेसम्म आफ्नो साथीभाइहरूमा पनि भिडियो के हुन्छ राम्रोसँग सेयर गरेर जानकारी अवश्य गराउनुहोस्। तपाई यदि नेपाल विद्युत प्राधिकरणको जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईले राम्रोसँग पुरै भिडियो लास्टसम्म ध्यान दिएर हेर्नुहोला। जस्तै कि हेर्न सक्नुहुन्छ कम्प्युटर स्क्रिनमा नेपाल विद्युत प्राधिकरणको एउटा पिडिएफ फाइल मसँग छ त 10 को है। प्रशासन सेवा सबै समूहको लागि छ है। समूह उपसमूहको तह 10 सहनिर्देशक पदको आन्तरिक खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। यसमा जुन छ तह 10 को लागि खास तपाईँको अप्पर लेभलको लागि साथीहरू। यसमा जुन छ अब कुन कुन कुरा तपाईँले किन ध्यान दिने हो, यसमा नाम निकाल्न कहाँ कहाँदेखि पढ्नुपर्छ। तपाईँ यदि पहिलेदेखि नेपाल विद्युत प्राधिकरणमा काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अझै राम्रो अवसर हो साथीहरू। यसमा गएर के हुन्छ फर्म भर्न सक्नुहुन्छ, छिटै नै के हुन्छ अब खुल्छ। र तपाईँले खालि फर्म खोलिसकेपछि भने मात्रै तपाईँले तयारी गर्न हुँदैन, तयारी तपाईँले के हुन्छ पहिलेदेखि गर्नुपर्छ राम्रोसँग मिहिनेत गरेर। तपाईँलाई जानकारी हुन पर्यो कुन कुन ठाउँबाट पढ्दा राम्रोसँग हाम्रो नाम निकाल्न सजिलो हुन्छ। सो जस्ट हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ, पाठ्यक्रम योजनालाई निम्नानुसार 3 चरणमा विभाजन गरेको छ। प्रथम चरणमा लिखित परीक्षा, द्वितीय चरणमा प्रस्तुतिकरण, त्यसपछि अर्को हुन्छ तृतीय चरणमा तपाईँको इन्टरभ्यू हुन्छ जुन अन्तर्वार्ता भन्छ, मौखिक रूपमा हुन्छ। अब हेर्न सक्नुहुन्छ जुन प्रथम पत्रमा हुन्छ है, यसमा तपाईँको प्रथम द्वितीय गरेर तपाईँको दुई भागमा के हुन्छ विभाजन गरेको हुन्छ। जस्तै तपाईँको 100 मार्क्सको प्रथम पत्र हुन्छ। प्रथम चरणमा तपाईँको दुईटा हुन्छन् है, एउटा हुन्छ लिखित परीक्षामा दुईटा हुन्छ, एउटा तपाईँको प्रथम पत्र, अर्को हुन्छ द्वितीय पत्र। प्रथम पत्र तपाईँको 100 मार्क्सको हुन्छ, जसमा 40 पाएपछि तपाईँको हुन्छ पास हुन सक्नुहुन्छ। यसमा तपाईँको सैद्धान्तिक, तर्कयुक्त र विश्लेषणात्मक परीक्षाहरू हुन्छन्। यसमा तपाईँको क्वेसनहरू हुन्छन् जुन तपाईँको एक प्रश्नको तपाईँले 15 मार्क्स पाउन सक्नुहुन्छ यसमा है। ओके, अर्को छ त्यसपछि विषयगतमा तपाईँको जुन समस्या समाधानमूलक भन्छ तपाईँको जुन छ दुई प्रश्न हुन्छ, ठ्याक्कै 20 अङ्कको हुन्छ। ओके, त्यसपछि खण्ड खमा हेर्न सक्नुहुन्छ समस्या समाधानमूलक प्रश्न तपाईँको एक प्रश्न हुन्छ 20 मार्क्सको हुन्छ। त्यसपछि खण्ड खमा फेरि अर्को जुन छ मामिला विश्लेषण सम्बन्धी प्रश्नहरू हुन्छन्, तपाईँको एक प्रश्न हुन्छ 25 मार्क्सको हुन्छ। यसले तपाईँको हुन्छ राम्रोसँग गएर तयारी गर्नुहोला। तपाईँले 3 घन्टाको प्रश्न हुन्छ, यसमा के हुन्छ मजाले के हुन्छ मेहनत गरेर पढ्नुपर्ने हुन्छ। द्वितीयमा तपाईँ जानुहुन्छ भने सेवा सम्बन्धी विस्तृत ज्ञान भनेको छ जुन तपाईँको 40 मार्क्समा के हुन्छ पास हुन सक्नुहुन्छ, 100 मार्क्सको यो पनि हुन्छ। यसमा पनि खण्ड क र ख भन्ने हुन्छ, विषयगत प्रश्न हुन्छन्। यसमा तपाईँले यसमा सैद्धान्तिक, तर्कयुक्त र विश्लेषणात्मक प्रश्नहरू के हुन्छ तपाईँले फेस गर्नुहुन्छ, जुन एक प्रश्नको ठ्याक्कै कति हुन्छ 15 मार्क्सको हुन्छ है। एक प्रश्न 15 अङ्क भनेको छ यसमा। सेम त्यसै समस्या समाधानमूलक जस्तै माथिको थियो त्यस्तै सेम यहाँ पनि के हुन्छ यसमा हुन्छ, लगभग 3 घन्टाको यो पनि 3 घन्टाको यो पनि हुन्छ। प्रस्तुतिकरणमा के भनेको छ तपाईँको ठ्याक्कै प्रस्तुतिकरणमा तपाईँको 20 मार्क्सको हुन्छ, व्यक्तिगत प्रस्तुतिकरण हुन्छ 30 मिनटको हुन्छ यो खास गरेर है। अर्को छ अन्तर्वार्ता तपाईँको ठ्याक्कै 30 मार्क्सको हुन्छ, जुन मौखिक रूपमा तपाईँले के हुन्छ दिनुपर्ने हुन्छ, इन्टरभ्यू हुन्छ फेस टु फेस दिनुपर्ने हुन्छ। अब जुन तपाईँको लगभग तर बेस्टमा हेर्न सक्नुहुन्छ लगभग जुन लोकसेवा प्रत्येक लोकसेवाको इक्जाममा जुन कुरा हुन्छ तपाईँको यहाँ पनि त्यही भनेको छ। लिखित परीक्षा तपाईँको के हुन्छ भने अङ्ग्रेजी र नेपाली दुईटैमा हुनसक्छ। अनि त्यसपछि तपाईँको प्रथम पत्र र द्वितीय पत्रको जुन छ परीक्षा अलग अलग हुन्छ। अर्को भन्ने छ लिखित परीक्षामा सोधिने प्रश्न सङ्ख्या र अङ्कभार यथावत सम्बन्धित पत्र विषयमा दिए अनुसार नै हुन्छ। जुन माथि यहाँ भनेको छ त्यही अनुसार तपाईँको हुन्छ नि परीक्षा र परीक्षाको अङ्कभार हुन्छ। ओके, अब जाऊँ प्रथम पत्रमा। अनि यहाँ कस्तो कस्तो खालको कुन कुन टपिकदेखि क्वेसन काट्छ, कुन कुन कन्टेन्ट हामीले कभर गर्नुपर्छ पढ्नको लागि, त्यो सबै कुरा हेर्छ राम्रोसँग बुझौँ। यो जुन छ 55 अङ्कको हुन्छ, जसमा शासकीय प्रबन्ध, व्यवस्थापन र व्यावसायिकता भएको यसमा तपाईँको कन्टेन्टहरू दिएको छ। यसमा प्रोफेसनलिजम भन्छ, त्यसपछि गभर्नेन्स अनि म्यानेजमेन्ट भन्ने छ। यसमा शासकीय प्रबन्धमा कस्तो खालको प्रश्न आउँछ, कुन कुन ठाउँबाट काट्छ हेर्न सक्नुहुन्छ। Meaning, features and dimension of governance भनेको छ। त्यसपछि अर्को छ ग्लोबल गभर्नेन्स सिस्टम भनेको छ। त्यसपछि कर्पोरेट हुन्छ, अनि the federal, provincial, अनि त्यसपछि अर्को जुन छ and local level governance of Nepal भनेको छ। यसको बारेमा तपाईँले के हुन्छ पढ्नुपर्छ यिनी सबै कुरा हुन्छ। को गभर्नेन्स पनि भन्छ, यसको बारेमा तपाईँले के हुन्छ पढ्छ, यहाँबाट पनि क्वेसन आउन सक्छ है। पब्लिक एडमिनिस्ट्रेसन भन्छ, सार्वजनिक प्रशासन भन्छ, जसमा अब कन्सेप्ट भयो, सिग्निफिकेन्स छ, पब्लिक एन्ड पर्सनल एडमिनिस्ट्रेसन भनेको छ, यसमा तपाईँले पढ्नुपर्छ यो टपिक। यिन सबै कुरा तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर पढ्नुहुन्छ भने के हुन्छ मजाले के हुन्छ पास गर्न सक्नुहुन्छ। साथीहरू, म तपाईँलाई के हुन्छ राम्रोसँग देखाइरहेको छु, तपाईँले चाहनुहुन्छ भने मजाले के हुन्छ गएर वेबसाइटमा डाउनलोड गर्न सक्नुहुन्छ, नभए तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ है यसमा। ओके, अर्को हेर्न सक्नुहुन्छ यहाँ नेक्स्ट अर्को छ नेपाल विद्युत प्राधिकरणको जुन छ सेम त्यही कुरा आयो यहाँ। यसमा जुन म्यानेजमेन्टबाट कहाँबाट क्वेसन आउँछ, म्यानेजमेन्ट त लगभग जुनसुकै लोकसेवाको इक्जाममा साथीहरू कन्टेन्ट त्यही हुन्छन्, टपिक तिनै हुन्छन् है लगभग। जस्तै यहाँ म्यानेजमेन्ट कन्सेप्ट हुन्छ, फाउन्डेसन अफ म्यानेजमेन्ट भयो, अनि त्यसपछि म्यानेजरियल फङ्सन भन्छ, प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ एन्ड कन्ट्रोलिङ भन्ने यी सबै कुराको हुन्छ, लगभग प्रत्येकमा आउने गर्छ है। ओके, बाँकी सबै कुरा लगभग हेर्न सक्नुहुन्छ यहाँ, यिनी सबै कन्टेन्टबाट के हुन्छ क्वेसन काट्ने गर्छ प्रत्येक वर्ष। ओके, त्यसपछि अर्को छ स्ट्रेटेजिक म्यानेजमेन्ट छ, रणनीति व्यवस्थापन। यिनी सबै कुरा लगभग हामीले जब म्यानेजमेन्ट पढ्छौँ त्यसमा के हुन्छ यिनी सबै कुराहरू के हुन्छ आउँछ, लगभग ध्यान दिएर हेर्न सक्नुहुन्छ यहाँ। यिनै कुराहरूबाट के हुन्छ प्रश्न काट्ने गर्छ। अर्गनाइजेसन एन्ड म्यानेजमेन्टबाट पनि क्वेसन काट्छ, सङ्गठन र व्यवस्थापन भन्छ यसलाई। विकास प्रशासन हुन्छ, डेभलपमेन्ट एडमिनिस्ट्रेसन भन्ने, यसबाट पनि के हुन्छ प्रश्नहरू आउने गर्छन्। जस्तै दिगो विकास भयो, विविधता व्यवस्थापन हुन्छ, नेपालको योजना भयो, नेपालमा कस्तो खालको योजना छ, सार्वजनिक निजी र साझेदारी तीन खम्बे नीति भनेको छ, यसको बारेमा पनि के हुन्छ तपाईँले के हुन्छ राम्रोसँग पुरै पढ्नुपर्ने हुन्छ। ओके, सो अब लगभग त्यसपछि खण्ड खमा जानुहुन्छ भने तपाईँको कस्तो खाले क्वेसन आउँछन्, यो 45 अङ्क भारको हुन्छ। जस्तै भनेको छ constitution, policy and act and rule भनेको छ। यसमा तपाईँको जुन छ नेपालको संविधान भयो, यसको बारेमा तपाईँले राम्रोसँग ध्यान दिएर पढ्नुपर्छ। राष्ट्रिय जलस्रोतहरू छन् त्यसको बारेमा हो। नेपाल विद्युत प्राधिकरणको जुन छ ऐन छ 2041, त्यसको बारेमा के हुन्छ पढ्नुपर्छ। विद्युत नियमन आयोग ऐन भनेको छ 2074, यसको बारेमा तपाईँले पढ्नुपर्छ। अर्को जति पनि यहाँ टपिकहरू दिएछन् सबै तपाईँले के हुन्छ यिनी टपिकबाट लगभग राम्रोसँग ध्यान दिएर पढ्नुपर्ने छ, किनकि तह 10 साथीहरू यो लगभग अप्पर लेभलमा छ, त्यही भएर मेहनत पनि बेस गरी हुन्छ यसमा, यति सजिलो पनि छैन निकाल्नको लागि। हेर्न सक्नुहुन्छ 10 पेजको त पिडिएफ छ मसँग, अरूमा तपाईँको 5 पेज 6 पेज हुन्छ, यसमा तपाईँको 10 पेज छ। ओके, सो हेर्न सक्नुहुन्छ लगभग सार्वजनिक संस्था र विद्युत विकासको बारेमा पनि हुन्छ, जस्तै पब्लिक इन्टरप्राइज एन्ड इलेक्ट्रिसिटी डेभलपमेन्टको बारेमा यहाँ लगभग धेरै जसो कुरा आएको छ। यो तपाईँले के हुन्छ राम्रोसँग यिनी टपिकको बारेमा ध्यान दिएर के हुन्छ पढ्नुपर्ने हुन्छ। यिनै कुराहरू हेर्न सक्नुहुन्छ यहाँ, यसैमा तपाईँलाई के हुन्छ पढ्नुपर्छ। द्वितीय पत्रमा तपाईँ जानुहुन्छ भने यहाँ छ सेवा सम्बन्धी विस्तृत ज्ञान भनेको छ, यो पनि 55 मार्क्सको हुन्छ ठ्याक्कै। अब यसमा छ लेखा प्रणाली र कार्यविधि, त्यही कुरा लगभग फर्केर आयो फेरि। कन्सेप्ट अफ एकाउन्टिङ भनेको थ्योरी भनेको छ यसमा। लेखाका प्रकारहरू भए जस्तै वित्तीय लेखन हुन्छ, व्यवस्थापन लेखाङ्कन भयो, आम्दानी हुन्छ, जस्तै हुन्छ नि इन्कम एकाउन्टेन्ट हुन्छ, प्रोजेक्ट एकाउन्टिङ भयो, यिनी सबै कुराहरू छन् यसमा। जस्तै अब रेस्पोन्सिबिलिटी हुन्छ एकाउन्टिङको के के हुन्छ, त्यो सबै के हुन्छ राम्रोसँग यहाँ तपाईँले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। स्टेप बाई स्टेप राम्रोसँग पुरै ध्यान दिएर हेर्नु होला। यहाँ खण्ड खमा पनि तपाईँ सेम त्यस्तै 45 मार्क्सको दिएको छ है। अन्तिम लेखा परीक्षण भनेको छ, फाइनल अडिट भनेको छ, यसमा इन्टरनल अडिट भन्यो र आन्तरिक नियन्त्रण र यसका आवश्यकहरू के छन् यसमा है, त्यो पनि यहाँदेखि राम्रोसँग पढ्नुपर्ने छ। कम्पोनेन्ट्स भनेको छ यहाँदेखि। अन्य सान्दर्भिक विषयहरू पनि छन् यसमा, जस्तै खरिद विधि हुन्छ, खरिद व्यवस्थापन हुन्छ, जस्तै निकाय तथा खरिद मार्गदर्शन भयो, यस्ता यस्ता कुरा लगभग विद्युत वित्त व्यवस्थापनका नयाँ आयामहरू के के हुन्, कम्प्युटराइज सूचना प्रणाली भयो जुन छ, कम्प्युटराइज इन्फर्मेसन सिस्टम भन्छ जसलाई, अनि विदेशी लगानी र एकद्वार नीति भनेको छ जुन छ यहाँदेखि। अनि त्यसपछि अर्को छ निजी एकीकरण भयो, निजीकरण ऐन भयो, लेखा परीक्षण ऐन छ, मूल्य अभिवृद्धिकरण भनेको छ यसमा। तपाईँ यिनी सबै कुरा तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर पढ्नुपर्ने हुन्छ। ओके, सो लगभग यिनै कुरा छन् साथीहरू। यसमा तपाईँले के हुन्छ यिनै टपिकहरू तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर कभर गरेर पढ्नुपर्ने हुन्छ। यसमा नाम निकाल्नको लागि तपाईँ यदि नेपाल विद्युत प्राधिकरणमा जागिर खान खोज्नु भएको छ या तपाईँले आफ्नो प्रमोसन गराउन खोज्नु भएको छ, तपाईँ तह 10मा के हुन्छ पुग्न चाहनुहुन्छ तयारी गरेर भने तपाईँले यस्तै खालको के हुन्छ पाठ्यक्रम राम्रोसँग पढ्नुपर्ने हुन्छ साथीहरू। भिडियो धेरै लामो हुन्छ साथीहरू, त्यही भएर मैले प्रत्येक पाठ्यक्रमलाई लाइन बाई लाइन पढ्न सक्दिनँ, किनकि एक एक घन्टाको भिडियो बन्छ। एउटा भिडियो एक घन्टाको भिडियो हेर्दा पनि मान्छे के हुन्छन् बोर भइहाल्छन्। जति पनि पाठ्यक्रम मैले तपाईँलाई देखाउँछु लगभग धेरै लङ छ भने के हुन्छ मलाई सकेसम्म सर्ट तरिकाले तपाईँलाई के हुन्छ देखाउने कोसिस गर्छु। कुन कुन तरिकाले कहाँ कहाँदेखि पढ्ने मैले तपाईँलाई के हुन्छ हल्का थोरै इन्फर्मेसन दिएको, पढ्ने काम तपाईँको हुन्छ। कति ध्यान दिनुहुन्छ, कति मेहनत गर्नुहुन्छ त तपाईँको आफ्नो मेहनतमा डिपेन्ड गर्छ कसरी तपाईँले नाम निकाल्ने हो। मैले तपाईँलाई हल्का थोरै इन्फर्मेसन सो मात्रै गरिदिएको साथीहरू। तपाईँलाई यदि अझै पनि यसमा केही जान्न बुझ्न छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई कमेन्ट रिप्लाई गर्छु। भिडियो मन परेछ भने लाइक गर्नुहोला एन्ड च्यानल सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू अर्को भिडियोमा भेटौँला अर्को नयाँ कन्टेन्टको साथमा, तबसम्मको लागि बिदा चाहन्छु। Thank you so much. Jay Nepal.